पछिल्लो सभामुख कृष्णबहादुर महरा श्रद्धाञ्जली अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। पुष्पकमल दाहाल श्रद्धाञ्जली अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। हामीले देखिरहेका छौँ
म भन्छु है,
क्याप्टन प्रभाकर केसीको शवमा राष्ट्रिय झन्डा उडाउनका लागि प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र उहाँको शवमा पनि झन्डा
उतैबाट उडाइदियो हुन्थ्यो नि यार।
म भन्छु है।
उडाइएको छ।
उतैबाट भन्नु न।
उतै फर्काउँ है, प्राइम मिनिस्टरजीलाई यता फर्काउँ है, यताबाट उडाउँ है, यताबाट है,
उतैबाट उडाइदिउँ भने
मन्त्री अधिकारीका पिएसओ
कति घचाडे अगाडि छोडिदिनु न, छोडिदिनु,
छोडिदिन्न,
अर्जुन घिमिरेको शवमा राष्ट्रिय झन्डा उडाउनका लागि प्रधानमन्त्री
त्यतैबाट यता फर्काउँ।
उतैबाट पढाउँछु,
अगाडि बढ्दै हुनुहुन्छ।
प्राइम मिनिस्टरजी यतैबाट,
यताबाट गरिदिनु न, पढाउँछु, यतैबाट गरिदिनु न।
उतैबाट, उतैबाट।
प्रधानमन्त्री अर्जुन घिमिरेको शवमा राष्ट्रिय झन्डा उडाउँदै हुनुहुन्छ। प्रधानमन्त्रीलाई निकै भावुक देख्न सक्छौँ हामी। अन्य नेताहरू पनि निकै भावुक हुनुहुन्छ।
आउँदैन।
प्रधानमन्त्रीज्यू, अलिकति हामी
पुछ्ने हो नि
निकै।
भावुक
त्यो सिस्टम आउँदैन यार।
पौडेल हुनुहुन्छ, अधिकारी यहाँ अहिले श्रद्धाञ्जली
के गरे त्यो मिडियाहरू त्यो यताबाट
रहेको छ। त्यही अनुसार स्वर्गीय मन्त्री रविन्द्र अधिकारीले एउटा सपना बोकेर, राज्य निर्माणको सपना बोकेर अगाडि बढ्नुभएको थियो। सपना सपनामै रहेको छ। विभिन्न उच्च पदस्थ अधिकारीहरूले मृत्युवरण गर्नुभएका सबैजनालाई सम्मान गरिरहनु भएको छ, श्रद्धाञ्जली गरिरहनु भएको छ। पुष्पगुच्छ गर्दै गर्नुभएको छ। हामीले हाम्रा दर्शकहरू देख्न सकेका छौँ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झन्डा उडाएर राष्ट्रिय सम्मान व्यक्त गर्नुभएको थियो र यहाँ 12 बजेसम्म यो श्रद्धाञ्जलीको कार्यक्रम रहनेछ र त्यसपछि स्वर्गीय मन्त्री अधिकारीको शवलाई कास्की लगिनेछ र कास्की लगिसकेपछि पोखरावासी शुभ मतदाता, वहाँका शुभचिन्तक, त्यहाँका सर्वसाधारणले सम्मान व्यक्त गर्ने कार्यक्रम रहेको छ। त्यसपछि आज नै उहाँको अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र हामीले यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
चाहियो।
यिनलाई नै यहाँ अहिले तत्काल मिल्ने अब अहिले तत्काल हामी यस्तो अप्ठ्यारो ठाउँमा छौँ।
प्रतिमा चाहिँ बोकेन।
तारसार हेर। ए, उतापट्टि के भइरहेछ हेर्नु त, राष्ट्रपतिको सम्बोधन के छ गइसक्नु भयो? ऊ त्यहाँबाट दिने हो क्या अब? ऊ त्यहाँबाट।
श्रद्धाञ्जलीका लागि अगाडि बढिरहनु भएको छ।
अब ठाउँ प्रेस मिट चेन्ज गरौँ होइन, अनिखेरि त्यहाँबाट ब्रिफिङ दिउँ, ऊ त्यहाँबाट जाउँ त्यो ब्याकग्राउन्डमा। हजुर, बाहिर गइरहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि लामबद्ध हुनुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। हजुर, यतिखेर हामीसँग सम्माननीय राष्ट्रपतिज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू पनि उपस्थित भइसक्नु भएको छ। परिवारका जसले देशको निम्ति ज्यान गुमाउनु भयो उहाँको परिवारका सदस्यहरू समेत उपस्थित भइसक्नु भएको छ। सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई लाइनमा व्यवस्थित भइदिनु हुन म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सरिक गराइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु। हामी अहिले अत्यन्तै दुःखद घडीमा छौँ। राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको अवस्था छ। यसबीच पनि हामी मृतक आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। तसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई विदेशी कूटनैतिक नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
मञ्चको पूर्वपट्टि लाइनमा बस्ने व्यवस्था मिलाइएको छ। सबै महानुभावहरू लामबद्ध भइदिनु होला। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइनमा बस्नको लागि सहयोग गरिदिनु होला। यही फागुन 15 गते ताप्लेजुङ जिल्लामा भएको हेलिकप्टर दुर्घटनामा परी नेपाल सरकारका माननीय मन्त्रीज्यू लगायत विभिन्न राष्ट्र सेवकहरूसहित 7 जनाले ज्यान गुमाउनु भएको छ। यस दुःखद घडीमा हामी श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ। कार्यक्रमलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि कृपया उपस्थित महानुभावहरू लाइनबद्ध भइदिनु होला। दुर्घटनामा ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारी हुनुहुन्थ्यो। त्यसै गरी पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी राष्ट्र सेवक नेपाल सरकारका उपसचिव युवराज दाहाल, एरोड्रोम इन्जिनियर डिपार्टमेन्टका निर्देशक ध्रुवराज भोची भोया हुनुहुन्छ। त्यसै गरी क्याप्टेन प्रभाकर केसी र नेपाली सेनाका अर्जुन घिमिरे हुनुहुन्छ। उहाँहरू सबैको आत्माको चिर शान्तिको लागि उपस्थित महानुभावहरू, सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ उपस्थित हुनुहुन्छ र केही समयमा अब श्रद्धाञ्जली समारोह जानकारी प्राप्त भएको छ।
म यहाँहरूलाई यो विषय जानकारी गराउन चाहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सरकारका विभिन्न मन्त्रीहरू
प्रवेश गरिसक्नु भएको छ र उपराष्ट्रपति पनि श्रद्धाञ्जलीका लागि यहाँ आउनुभएको हामीले देखिरहेका छौँ। र स्वर्गीय मन्त्री
साइड लाग्दिनुहोस् ल, अलिकति साइड लाग्दिनुहोस् न।
अब कार्यक्रमको सुरुवात हुन गइरहेको छ। कृपया बाट पुष्पार्पणसहित श्रद्धाञ्जली कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूपछि हामी सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय